नमस्कार। तीन प्रश्न, मात्र तीन प्रश्न तपाईले आफूले आफूलाई सोध्नु पर्नेछ। हामी अरूलाई त धेरै प्रश्न सोध्छौँ, कहिले आफूले आफूलाई प्रश्न सोध्नु भएको छ? यदि छैन भने आफूले आफूलाई प्रश्न सोध्ने गर्नुहोस्। यी प्रश्नहरूले तपाईको जिन्दगी बदल्नेछ, तपाईको कार्य गर्ने तरिकाहरूलाई बदल्नेछ, तपाईको कमजोरी पत्ता लगाउनेछ, तपाईको आत्मविश्वास बढाउनेछ। यी प्रश्नहरूलाई टिपेर राख्नुहोला, कुनै नोटबुकमा टिप्नुहोला अथवा आफ्नो मोबाइलको नोटबुकमा टिप्नुहोला, एउटा डायरीमा टिप्न सक्नुहुन्छ यी प्रश्नहरूलाई। सदा सुत्नुभन्दा अगाडि जब तपाईँ खाटमा पलङमा पुग्नुहुन्छ तब यी प्रश्न आफूले आफूलाई सोध्नुहोस्। यो प्रश्न सोध्नाले तपाईको आत्मविश्वास बढ्नेछ, तपाईको क्षमता बढ्नेछ। पहिलो प्रश्न, आज मैले यस्तो के काम गरेँ जुन मैले गर्नु हुँदैन थियो? साथीहरू, योभन्दा राम्रो आफ्नो कमजोरी पत्ता लगाउने बाटो अरू केही पनि छैन। सदा आज मैले कोहीसँग क्रोध देखाएँ, आज मेरो रिस देखाएँ, आज मैले कसैलाई अपशब्द बोलेँ, आज मैले नराम्रो खाना खाएँ, आज मैले आफ्नो बिजनेसमा यो गल्ती गरेँ, आज मैले आफ्नो कार्यहरूमा यो गल्ती गरेँ, आज मैले कोहीसँग नराम्रो व्यवहार गरेँ, आज मैले आफूले आफूलाई नराम्रो व्यवहार गरेँ, आज मैले आफूले आफूलाई केयर गरिनँ, आज मैले एक्सर्साइज गरिनँ, आज मैले ढिलो उठेँ। आफूले के के गल्ती गर्नुभयो, सबै गल्तीहरू आज दिनभरिमा तपाईँले के के गल्ती गर्नुभयो जुन तपाईँले गर्नु हुँदैन थियो, यो सबै टिप्नु आवश्यक छ। यदि तपाईँ यसलाई टिप्नुहुन्छ र केही दिनमा त्यो टिपेका लिस्टहरूलाई हेर्नुहुन्छ भने तपाईँलाई थाहा हुनेछ कि ममा के कमजोरी छ, मैले के गल्ती गर्दैछु र मेरो जीवनमा मैले के सुधार गर्नु आवश्यक छ। यसलाई तपाईँ सजिलै सजिलै थाहा पाउन सक्नुहुन्छ। एक प्रश्न यो भयो, मैले आज के गल्ती गरेँ जुन मैले गर्नु हुँदैन थियो आज दिनभरिमा। दोस्रो प्रश्न, आज यस्तो के काम थियो जसलाई म अझै मजाले गर्न सक्थेँ? साथीहरू, हामी दिनैपछि काम त गर्छौँ तर प्रत्येक कामलाई 100% दिन सक्दैनौँ। यदि तपाईँ यो प्रश्न जहिले आफूलाई सोध्नुहुन्छ भने तपाईँलाई थाहा हुनेछ कि मेरो रुचि केमा छ, म के काममा अगाडि बढ्न सक्छु र के काममा म यहाँ फस्दैछु, यो कुरा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। दिनैपछि हेर्नुहोस्, आज मैले यो काम गरेको थिएँ जसलाई म अझै मजाले गर्न सक्थेँ, यो काम थियो जसलाई मैले गरेँ 100% गरेँ, यो काम थियो जसलाई मैले गरिनँ, किन गरिनँ? यी कुराहरूलाई विचार गर्नुहुन्छ भने तपाईँलाई थाहा हुनेछ कि आफ्नो कमजोरी कहाँ छ, आफू कुन काममा चाहिँ तपाईँ एकदमै राम्रो हुनुहुन्छ र कुन काममा तपाईँ रुचि राख्नुहुन्न। यदि यो कुरा थाहा पाउनुभयो भने तपाईँ जिन्दगीमा धेरै अगाडि जान सक्नुहुन्छ। तेस्रो प्रश्न, आज यस्तो के काम गरेँ जसलाई सोचेर म आफूलाई नै गर्वान्वित महसुस गर्न सक्छु? दिनभरि हामी धेरै प्रकारका काम गर्छौँ, तीमध्ये आज मैले बिहान समयमा उठेँ, आज मैले एक्सर्साइज गरेँ, आज मैले आफ्नो लुगा धोएँ, आज मैले आफ्नो कार्यहरूलाई राम्रोसँगले गरेँ, आज मैले बिहान उठेर मुस्कुराएँ, आज मैले कोहीसँग पनि अपशब्द बोलिनँ, आज मैले कसैसँग नराम्रो व्यवहार गरिनँ, आज मैले एकदमै स्वस्थ तरिकामा जिन्दगी बिताएँ, यसमा गर्व छ मलाई। आज मैले जिन्दगीभर नभएको खुसी प्राप्त गरेँ। आजको जस्तो खुसियाली भरिएको दिन अरू दिन कुनै पनि थिएन, गर्व छ मलाई। आज मैले समयमा आफ्नो काम पुरा गरेँ, गर्व छ मलाई। आज मैले मेरो अध्ययन गरेँ, गर्व छ मलाई। आज मैले मेरो कामलाई सफलतापूर्वक निभाएँ, गर्व छ मलाई। यदि तपाईँ यस्ता कुराहरूलाई पनि टिप्नुहुन्छ भने तपाईँको आत्मविश्वास बढ्नेछ। आत्मविश्वास एकदमै ज्यादा जरुरी छ। तपाईँ कुनै पनि ठाउँमा गएर कुनै पनि कुरा गर्नको लागि तपाईँलाई आत्मविश्वासको जरुरत हुन्छ। अहिले म तपाईँको अगाडि बोल्दैछु, यसको लागि पनि आत्मविश्वासको जरुरी छ। क्यामेरा फेस गर्नको लागि आत्मविश्वासको जरुरी छ। यसलाई ट्राई गर्नुपर्छ धेरैचोटि। सुरुमा यदि तपाईँ कुनै पनि कार्य गर्नुहुन्छ भने त्यसमा तपाईँको आत्मविश्वास हुँदैन र तपाईँले त्यसमा आफ्नो कन्फिडेन्स देखाउन सक्नुहुन्न। त्यसैले आत्मविश्वासको लागि आफूमा गर्वान्वित हुनु आवश्यक छ। आफूले आफूलाई सम्मान गर्नु आवश्यक छ। यो सदा याद राख्नुहोला।
र यो कुरालाई टिप्नुहोला कि मैले आज यस्ता के के काम गरेँ जुन काम गर्नु आवश्यक पनि थियो र राम्रो पनि थियो, जसमा म आफूले आफूलाई गर्वान्वित महसुस गर्न सक्छु। यी तीन प्रश्नहरू। पहिलो, आज मैले यस्ता के कामहरू गरेँ जुन मैले गर्नु हुँदैन थियो। दोस्रो, आज मैले यस्ता कुन कामहरू गरेँ जसलाई म अझै राम्ररी गर्न सक्थेँ। चौथो, आज मैले यस्ता के काम गरेँ जसमा म गर्वान्वित महसुस गर्न सक्छु। यदि तपाईँको एउटा पनि काम छैन जसमा तपाईँले आफूले आफूलाई सम्मान गर्न सक्नुहुन्न भने तपाईँले जिन्दगीमा केही पनि गर्नुभएको छैन। तपाईँले आजको दिन खेर फाल्नुभयो। तपाईँको यो पश्चातापले भोलिमा तपाईँलाई केही गर्ने आँट ल्याउनेछ, केही गर्ने उत्साह जगाउनेछ। किनकि आफ्नो जब पश्चाताप हुन्छ तब मात्र मान्छेले केही गर्ने प्रयास गर्छ। त्यसैले यी तीन प्रश्नहरू सदा आफूले आफूलाई सोध्नुहोला। कहिले? सुत्नुभन्दा अगाडि, आफूलाई बिस्तरमा पुगिसके पछाडि, खाटमा पुगिसके पछाडि, पलङमा पुगिसके पछाडि तपाईँले आफूले आफूलाई यी तीन प्रश्नहरू सोध्नु छ। एउटा नोटबुक लिनुहोस्, नोटबुकमा लेख्नुहोस् र अथवा मोबाइलको नोटबुकमा लेख्नुहोस्। लेखिसके पछाडि यसको उत्तर पनि लेख्नुहोस्, एउटा लिस्ट तयार गरेर राख्नुहोस्। केही दिनमा तपाईँ हेर्नुहोस् त्यसलाई र तपाईँको आफ्नो कमजोरी थाहा हुनेछ, तपाईँको आफ्नो हबी थाहा हुनेछ, तपाईँलाई आफ्नो रुचि थाहा हुनेछ र कुन काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ त्यो पनि थाहा हुनेछ र कुन कामले तपाईँलाई पक्रिरहेछ, रोकिरहेछ, अगाडि बढ्नलाई दिइरहेको छैन, त्यो काम पनि तपाईँले थाहा पाउनुहुनेछ। त्यसैले यी तीन कुराहरू सदा याद राख्नुहोला। यदि तपाईँलाई यस्तै भिडियोहरू हेर्नु छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस्। नमस्कारम।